जानकारी गर्न चाहन्छु। अब धेरै कुराहरू हाम्रा पूर्ववक्ता सरहरूले भनिसक्नु भएको छ, आत्मरक्षा सम्बन्धीका के कुराले गर्दाखेरि किन यो तालिम आवश्यक छ भन्ने कुराहरू धेरै कुरा हामीले सुनि पनि सकेका छौँ। र यो एक हप्तासम्म हामीले तालिम लिइराख्दा हाम्रा विद्यार्थी भाइ बहिनीहरूले पनि आत्मरक्षा तालिम किन आवश्यक रहेछ भन्ने बारेमा पनि स्पष्ट हुनुभएको छ भन्ने म पनि विश्वस्त छु। आत्मरक्षा हाम्रो प्रशिक्षक सरले भने जस्तै खालि किकिङ र बक्सिङ गर्नको लागि मात्रै नभएर हाम्रो ओभरअल डेभलपमेन्टको लागि पनि आवश्यक छ। हामीले गर्ने एक्टिभिटीहरू, हामी सोसाइटीमा बसिराख्दाखेरि देखिने विभिन्न किसिमका समस्याहरू, इभन म्याक्सिमम् हाम्रो गर्ल्ससँग रिलेटेड कुराहरूमा त अझै यो तालिम लिनु एकदमै जरुरी देखिँदैछ। यो तालिमले यहाँ स्कुल मात्रै नभएर हामीले विभिन्न ठाउँमा गएर यो कुराहरू चाहिँ सिकाउनु पनि जरुरी देखिन्छ। जस्तो हामीले अघि हाम्रो अध्यक्ष सरले भने जस्तै सुदूरपश्चिममा एउटा ठुलो घटना, बलात्कार सहितको हत्या भन्ने एउटा घटना घट्यो। त्यो घटना पटक पटक हामी सुन्दै आइरहेका छौँ। विभिन्न देशको विभिन्न जिल्लाहरूमा विभिन्न ठाउँमा चाहिँ यस्ता घटनाहरू पटक पटक दोहोरिरहेका छन्। र त्यस्तो किसिमको घटना गर्ने व्यक्तिहरू अथवा त्यस्तो मानसिकता भएका व्यक्तिहरूलाई हामीले कडा प्रतिकार गर्नु अथवा तिनीहरूलाई प्रत्युत्तर दिन आवश्यक छ। र जुन कुरा हाम्रो यो आत्मरक्षा तालिमले हाम्रा चेली बेटीहरूलाई सिकाइरहेको छ, पक्कै पनि यहाँ उपस्थित सम्पूर्ण प्रशिक्षार्थीहरूले आत्मरक्षा तालिम लिइरहँदाखेरि मैले पनि नजिकबाट यो तालिमलाई अवलोकन अथवा निहालेको थिएँ। विद्यार्थीहरू एकदमै उत्साह साथ मैले तालिम लिएको अनुभव पनि गरेँ। हाम्रो प्रशिक्षक सरहरूले पनि राम्रोसँग तालिम दिइराख्नु भएको थियो। विद्यार्थीहरूले सामान्यतया कसरी आफूलाई बचाउने अथवा कस्तो खालको केही फिजिकल ट्रेनिङहरू पनि लिएको मैले देखेँ। सँगसँगै विद्यार्थीहरूले चाहिँ यो एकाडेमिक क्लासहरू पनि आत्मरक्षा सम्बन्धीका तालिमहरू हामी यहाँ धेरै कुरा देखिरहेका छौँ। हामीले आफ्नो समाजमा, हाम्रो त्यो नेपाली समाजमा छोरीहरूलाई अलिकति हेलचेक्र्याइँ गर्ने समाजमा हामी छोरीहरू किन इम्पोर्टेन्ट छौँ भन्ने कुराहरूको लागि पनि धेरै कुराहरू यहाँ लेखेका छौँ। र अर्को कुरा म के जोड्न चाहन्छु भने सामाजिक सञ्जालबाट हुने विकृतिहरू, अहिलेको विकृतिहरूमा हाम्रो विद्यार्थी धेरै कुराहरू यहाँ लेख्नु भएको छ, फेसबुक मार्फत के सूचनाहरू दिइराख्नु भएको छ, त्यो पनि दिन अहिलेका विद्यार्थीहरू अथवा अहिलेका समाजका व्यक्तिहरूलाई चाहिँ सामाजिक सञ्जालसँग म्याक्सिमम् परिचित छन्। धेरै कुराहरू त्यसबाट हामी अरूलाई पनि जानकारी गराउन सक्छौँ, सचेत गराउन सक्छौँ। र आफ्नो टोल छिमेकमा भएका अरू विद्यार्थी अथवा आफ्नै उमेर समूहका अरू साथीहरूलाई पनि तपाईँहरूले चाहिँ पक्कै पनि केही कुराहरू सिकाउनु हुनेछ भन्ने